हेलो नमस्कार साथीहरू, म सुभाष फेरि पनि मैले नयाँ भिडियो लिएर आइसकेको छु। अहिले तपाईँको फेरि पनि एउटा नयाँ आइपिओ आउन लागेको छ। आइपिओको नामको कुरा गर्दाखेरि तपाईँको रिज लाइट इनर्जी लिमिटेड भनेर आइपिओको नाम रहेको छ भने अब यो आइपिओ चाहिँ तपाईँको हाइड्रो सेक्टरको आइपिओ रहेको छ। अब यो आइपिओ जस्तै कि opening date, closing date, book value, opening range कति होला, यो सबै भिडियो चाहिँ हामी यही भिडियोमा जान्नेवाला छौँ र हामी सबै कुरा इच एन्ड एभ्री डिटेल कुरा गर्नेवाला छौँ। अब सबभन्दा पहिले यो आइपिओको कुरा गर्दाखेरि सबभन्दा पहिला तपाईँको त्यो हाइड्रो सेक्टर कम्पनीको चाहिँ आइपिओ रहेको छ। अब यो चाहिँ आइपिओको जस्तै गर्दै चेप्पे रिभर भनेर चाहिँ चेप्पे रिभरबाट चाहिँ यो आफ्नो इलेक्ट्रिसिटी प्रड्युस गरिराखेको छ, जुन चाहिँ तपाईँको अजिरकोट गोर्खा डिस्ट्रिक्टमा पर्छ। अब त्यसैको यसको इन्स्टल क्यापासिटीको कुरा गर्दाखेरि तपाईँको 9.05 मेगावाट चाहिँ यसको क्यापासिटी रहेको छ। अब एनुअल जेनेरेसन एभरेजको कुरा गर्दाखेरि तपाईँको 54.75 gigawatt per hour रहेको छ। अब यसको एस्टाब्लिसको डेटको कुरा गर्दाखेरि तपाईँको 2017 एडीमा चाहिँ यो चाहिँ एस्टाब्लिस भएको छ। नेपालीमा भन्दाखेरि 2044-74 बिएसमा चाहिँ यसको इस्टाब्लिस भएको थियो। अब यो आइपिओ चाहिँ तपाईँको आफ्नो कम्पनीको 100% सेयरमा तपाईँको 12% चाहिँ जेनरल पब्लिकले चाहिँ आइपिओ इस्यु गर्न लागेको, आफ्नो कम्पनीको 100%को सेयरबाट 12% फर जेनरल पब्लिकको लागि चाहिँ आइपिओ इस्यु गर्न लागेको हो। अब यसको टोटल युनिटको कुरा गर्दाखेरि तपाईँको 11,80,260 चाहिँ टोटल युनिट इस्यु गर्न लागेको हो। अब जस्तै कि मान्छेलाई पर्ने चान्स एलोटेड पर्सनको कुरा गर्दाखेरि तपाईँको 1,18,026 जनालाई चाहिँ यो आइपिओ पर्ने खालको देखिन्छ। अब त्यसै पर किताबको रेटको कुरा गर्दाखेरि तपाईँको 100 रुपिज रहेको छ। अब यसको ओपनिङ डेटको कुरा गर्दाखेरि तपाईँको 2026 फेब्रुअरी 11, तपाईँको फेब्रुअरी 11 चाहिँ यसको ओपनिङ डेट रहेको छ। नेपालीमा भन्नुपर्दाखेरि माघ 28मा चाहिँ यसको ओपनिङ डेट रहेको छ। त्यसै गरी यसको क्लोजिङ डेटको कुरा गर्दाखेरि तपाईँको फेब्रुअरी 16मा चाहिँ यसको क्लोजिङ डेटको रहेको छ। अब जुन चाहिँ फागुन 4 गतेसम्म चाहिँ यसको क्लोजिङ डेट रहेको छ। तपाईँले माघ 28 गतेदेखि लिएर फागुन 4 गतेसम्म चाहिँ यहाँ एप्लाई गर्न सक्नुहुन्छ। त्यसै गरी यसको अब यो भने जति आवेदन पाएन भने तपाईँको यो आइपिओको डेट एक्सटेन्ड पनि हुनसक्छ, जुन चाहिँ तपाईँको फेब्रुअरी 25सम्म जान सक्छ, I mean फागुन 13सम्म चाहिँ पनि जान सक्छ, यो आइपिओको डेट एक्सटेन्ड हुनसक्छ। अब अर्को कुरा गर्दाखेरि यसको जस्तै कि अब यो जस्तै रिजल्ट डेट कहिले हुन्छ, ओपनिङ डेट कहिले हुन्छ, नेप्सेमा लिस्टेड कहिले हुन्छ, जस्ट हामी एउटा इस्टिमेटेड डेट लिएर आएको छौँ। इस्टिमेटेड डेटको बारेमा हामी कुरा गर्छौँ, यसमा कहिले रिजल्ट हुन्छ। यसको रिजल्ट डेटको कुरा गर्दाखेरि फेब्रुअरी 16देखि लिएर मार्च 5सम्म चाहिँ यसको रिजल्ट डेट हुने सम्भावना देखिन्छ। त्यसै गरी यसको डिमेट क्रेडिटेड डेट, अब डिमेटमा कहिले आउँछ, तपाईँको डिमेट खातामा कहिले आउँछ, जुन चाहिँ तपाईँको मार्च 6देखि लिएर मार्च 28सम्म चाहिँ यसको डिमेट खातामा आउन सक्छ। त्यसै गरी अब यसको नेप्से लिस्टेड, अब यसको कारोबार डेटको कुरा गर्दा तपाईँको मार्च 29देखि लिएर अप्रिल 10सम्म चाहिँ यो तपाईँको आइपिओ नेप्सेमा लिस्टेड भएर कारोबार स्टार्ट भइसकेको हुन्छ, जुन चाहिँ तपाईँको अप्रिल 10सम्म चाहिँ अप्रिल 10 पछि चाहिँ हामी यो आइपिओलाई चाहिँ कारोबार नेप्सेमा लिस्टेड सबै सम्पूर्ण चाहिँ हुने सम्भावना देखिन्छ। अब यसको अडिट रिपोर्ट हेर्दाखेरि जस्तै यसको बुक भ्यालु भयो, यसको ओपनिङ रेन्ज कति होला, यसको कुरा गर्दाखेरि यसको अडिट रिपोर्टको अनुसार तपाईँको हेर्दाखेरि 2081 ब्याचको अडिट रिपोर्टको अनुसार हेर्दाखेरि तपाईँको यसको इपिएसको कुरा गर्दाखेरि 7.92 चाहिँ यसको इपिएस रहेको छ, 7.92% 92 यसको इपिएस रहेको छ। अब यसको बुक भ्यालुको कुरा गर्दाखेरि 126.39 यसको चाहिँ बुक भ्यालु रहेको छ। अब कुनै पनि आइपिओको चाहिँ तपाईँको उसको ओपनिङ रेन्ज चाहिँ उसको बुक भ्यालुबाट तोकिन्छ, जुन चाहिँ बुक भ्यालुको एमाउन्टमा 50% प्लस भएर तपाईँको 400%सम्म पनि जान्छ। त्यसै गरी यसको ओपनिङ रेन्जको कुरा गर्दाखेरि 189.58देखि लिएर तपाईँको 631.95सम्म पनि जान सक्छ, जुन चाहिँ तपाईँको 190देखि लिएर 132सम्म, 632सम्म पनि यसको ओपनिङ रेन्ज हुने देखिन्छ। अब यो चाहिँ एउटा हाइड्रो सेक्टर कम्पनीको चाहिँ आइपिओ रहेको छ, जुन चाहिँ राम्रै आइपिओ छ। तपाईँको जस्तै कि 9.05 मेगावाट इलेक्ट्रिसिटी प्रड्युस गरिरहेको छ। यस्तो आफ्नो आउने दिनमा, आगामी दिनमा थुप्रै यस्तो प्रोजेक्टहरू पनि गइरहेको छ, जुन चाहिँ नयाँ नयाँ मोडर्न टेक्नोलोजी युज गरेर अनि अझै एक्सपान्डेबल बनाएर अपग्रेड गरिरहेको छ। त्यसै गरी अब यस्ता यसको इपिएस पनि हेर्दाखेरि, यसको बुक भ्यालु पनि हेर्दाखेरि तपाईँको यो कम्पनी प्रोफिटेबल नै देखिन्छ। त्यसै गरी यो चाहिँ आइपिओ तपाईँ एप्लाई गर्न नभुल्नुहोला, जुन चाहिँ तपाईँको माघ 28देखि लिएर फागुन 4 गतेसम्म चाहिँ यसलाई एप्लाई गर्न सक्नुहुन्छ। यो डेट चाहिँ सेड्युल चाहिँ तपाईँ आफ्नो मोबाइलमा सेभ गरेर राख्नु अनि ठक्कै तपाईँको माघ 28सम्म चाहिँ यो एप्लाई 28को चाहिँ एप्लाई गर्न सक्नुहुन्छ। आशा छ कि यो भिडियो तपाईँलाई इफेक्टिभ र इन्फर्मेटिभ भएको होला। हामी यो च्यानलमा यस्तै यस्तै थुप्रै भिडियोहरू हालिरहेको हुन्छौँ, जुन चाहिँ सेयर रिलेटेड। यो च्यानल तपाईँ सब्सक्राइब गरेर तपाईँले सबै किसिमको सेयर मार्केट रिलेटेड भिडियोहरू चाहिँ पाउन सक्नुहुन्छ। Thank you for watching our video.